अहिलेको यो सरकार गठन हुँदा म मन्त्री हुन नपाएर नभएको होइन, मलाई दुईटा अध्यक्ष बसेर मलाई मन्त्री दिनुभएको थियो है, मन्त्री दिनुभएको थियो। ल तपाईँ मन्त्री हुनुहोस् भनेर मैले दुईटै अध्यक्षले मलाई भन्नुभएको हो। मैले त्यति बेला म मन्त्री हुँदैन होइन, अहिले पार्टी एकताको एउटा प्रक्रियाको यहाँ ठाउँमा आएछौँ, पार्टीको काम मलाई गर्न दिनुहोस्, पार्टी एकतालाई पूर्णता दिउँ, किनभने म पार्टी एकतामा आफै भिडेर लागेको हुनाले पार्टी एकताको कामलाई पहिला महत्त्व दिनुपर्छ। म यहाँ लाग्छु, अरू साथीहरू मन्त्री हुन इच्छुक साथीहरूलाई मन्त्री बनाउनुहोस् भनेर मैले सिफारिस पनि गरेँ, मन्त्री पनि हुनुभएको छ केही साथीहरू है। मलाई उहाँ दुवै अध्यक्षले, यो मैले उहाँहरूलाई सोधे हुन्छ गएर, दुवै अध्यक्षले मन्त्री हुनुहोस् तपाईँ भनेर मलाई भन्नुभएको थियो। मैले होइन, म मन्त्री हुँदैन, म पार्टीको एकताको प्रक्रियामै टुङ्ग्याउनमा लाग्छु, किनभने सुरुवात गर्नेमा म चाहिँ अन्त्यसम्म लैजानुपर्छ भनेर मैले भनेको हुँ। त्यसकारणले मन्त्रीको लोभमा मलाई दिएको मन्त्री पनि म हुँदैन, अर्कोलाई बनाउनुहोस् भनेर मैले भनेको छु। दुईवटा अध्यक्ष अहिले साँच्ची नै हुनुहुन्छ। मेरो कुरा के हो भने पार्टीको जिम्मेदारीको कुरा गरे मैले, हाम्रो पार्टी नेकपाको जिम्मेदारीको नीतिगत रूपमा हामीले गर्न नहुने गल्तीहरू के हुन् है, हामीले सरकार सञ्चालन गर्दा जनताहरूलाई साथमा लिने कुरा के हुन्, जनता भड्किराखेका छ नि त होइन, कहिले ऊ गुठी विधेयकको नाउँमा, कहिले के अरे यो मिडिया विधेयकको नाउँमा, कहिले लोकसेवाको नाउँमा जनता भड्किँदै गऱ्यो भने मलाई चिन्ता के छ भने नेकपाको भोटर जनता समर्थकमा आउने निराशा नआओस् भनेर त्यो जनताको मनोविज्ञान, जनताको भावना बोलेको हो मैले। मन्त्री हुन त नबोले हुन्छ नि, नबोले मन्त्री पाइन्छ होइन। मन्त्री हुनलाई त सरकारको गल्ती गर्दा पनि राम्रो गर्यो भने मन्त्री पाइन्छ। मन्त्री हुने लाइन हो र यो। मन्त्रीतिर मेरो चासो भएर होइन होइन, सरकारले गर्ने मिस्टेकहरूमा यो मिस्टेक भयो है मैले भनेर भनेको छु। यो मन्त्री हुनलाई होइन, जनताको प्रतिनिधित्व गर्नलाई भनेको हो मैले। जनताले त्यो त बोलिदिनु पऱ्यो नि, जनताको प्रतिनिधि भएको नाताले जनताको तर्फबाट बोलिदिएको र सरकारलाई सचेत बनाएर सुधार्नका लागि भनेको हो। सुधार्नुहोस् है, यो यसरी जनता भड्काउने काम गर्न हुँदैन। सरकारले त जनता भड्काउने जनसमर्थन लिने हो नि, जनसमर्थन लिएर पो सरकार सफल हुने हो। जनता भड्किने काम गरेर सरकार सफल हुन्छ हो। त्यस कारणले भनेको मन्त्री हुनको लागि होइन, मन्त्री हुनलाई आलोचना गरेको होइन। नयाँ व्यवस्थामा पुरानो तरिका मलाई मन परेको छैन होइन। काम गर्ने तरिका हाम्रो त्यही, जनतालाई सेवा दिने तरिका हाम्रो त्यही होइन, सुशासनको तरिका उही पुरानै, नयाँ नहुने, जनताले नयाँ अनुभूति नगर्ने कुरा यो भएन भन्ने छ मेरो कुरा, मेरो आफ्नो कुरा। नयाँ ढङ्गले सुशासनको कुरा पनि अलि जोरदार रूपमा अगाडि बढ्नुपर्छ, पुगेन भन्ने छ मेरो कुरा। जनताले त प्रश्न गर्छ नि त तल तल हामीलाई, सरकारमा गएर सबै कुरा भन्न सक्दैन, हामी त अहिले यहाँ छौँ नि त, त्यस कारण हामीलाई भन्छ, त्यो कुरा सरकारलाई पुर्याएको हो मैले। सहमति छन्, सहमतिमा जे लेखेको छ त्यही कुरा लागू हुन्छ। एकता गर्नु पूर्व होइन कसरी अगाडि जाने भोलिका दिनमा भन्दा आलो पालो गरेर जाने होइन, सरकार पार्टी विभिन्न क्षेत्रको काममा नेतृत्व गर्दा आलो पालो गर्ने, किन दुईटा अध्यक्ष बनाउने भनेकै त्यही कारणले भने हो नि त भनेर त्यो एउटा सैद्धान्तिक रूपमा लेखिएको छ। त्यो सैद्धान्तिक रूपमा लेखिएको कुरालाई आज कार्यान्वयन गर्ने हो। आज कार्यान्वयन गर्दा कुनै महिना तोकेर यो त्यो भन्ने कुरा त्यहाँ कहीँ उठेको छैन, भनिएको पनि छैन। कुरा मात्रै के हो भने त्यो सैद्धान्तिक आधारमा टेकेर अगाडि बढौँ होइन। अध्यक्ष स्वयं प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि होइन, आजको आवश्यकतामा 5 वर्ष केपी ओलीले सरकार नेतृत्व गर्न पनि सक्नुहुन्छ आजको आवश्यकतामा होइन, त्यो त पार्टीले निर्णय गर्छ, पार्टीको निर्णय गर्छ भनेर भनेको छ।
त्यसो हुँदा पार्टीको नेतृत्व होला नि त।
तर त्यहाँ अब पार्टीको निर्णय, पार्टीको नेतृत्व गर्ने पनि आलो पालो हो। त्यस कारणले यी कुराहरूलाई हिजोको सहमतिलाई सैद्धान्तिक रूपमा हामीले स्वीकार गरौँ, एकतालाई भान्ने काम नगरौँ भन्ने सन्दर्भमा त्यो कुरा भनिएको हो। त्यो नयाँ कुरा भनिएको होइन, त्यो एउटा सामान्य कुरा हो जस्तो लाग्छ मलाई। सरकारको आयु, सरकार नेकपाको सरकारको आयु 5 वर्ष छ, यसको प्रश्नै गर्न पर्दैन, यसको प्रश्नै गर्न पर्दैन होइन।
नेकपाको होइन,
तपाईँहरू ठिक प्रश्न गर्नुहोस्, सरकारको आयु कति छ होइन, सरकारको आयु 5 वर्ष छ होइन। अब कसरी सरकार चलाउने, कसरी अगाडि बढाउने होइन, भोलि आवश्यकतामा के के त्यहाँ हेरफेर गर्ने भन्ने कुरा त्यो तपसिलको कुरा हो। सरकारको आयु, नेकपाको सरकारको आयु 5 वर्ष छ। अहिले यो यति मैले जवाब दिएँ, यति हो। नेकपाको सरकार 5 वर्ष चल्छ, कुन कुन आवश्यकतामा कहाँ कहाँ हेरफेर गर्नुपर्छ त्यो पार्टीले निर्णय गरे अनुसार हुन्छ। राजनीतिक प्रतिवेदनमा समाजवादी एउटा रणनीति भनिएको छ, समाजवादको रणनीति अगाडि बढ्ने कुरा प्रष्ट गरिएको छ।
र पार्टी एकता पूर्व पनि छलफल भएका छन्। पार्टी एकताको पूर्व भएका छलफलहरूमा प्रष्ट के कुरा भन्छ, जनताको बहुदलीय जनवाद, 21 शताब्दीको जनवाद, माओवाद आदि बारे तिनका सकारात्मक पक्षहरूलाई हामीले लिएर यहाँसम्म गरेका योगदानहरू, यो जनवादी एउटा क्रान्तिको प्रक्रिया पुरा गर्ने सन्दर्भसम्म आइपुग्दा ती विभिन्न विचारहरूले, कार्यनीतिहरूले भनौँ न गरेका योगदानहरूलाई सकारात्मक रूपले संश्लेषण गर्दै भावी दिनमा हामी नयाँ ढङ्गले हैन संश्लेषण गर्नेछौँ भन्ने कुरा प्रष्ट लेखिएको छ र यो छलफल बहस हामी महाधिवेशनमा गर्नेछौँ भनेर प्रष्ट लेखिएको हुनाले पार्टीको आधिकारिक कुरा यही हो, योभन्दा दोस्रो निर्णय कहीँ भएको छैन। पार्टीको आधिकारिक कमिटीमा स्थायी कमिटीले हामीले निर्णय गरेका छौँ। एक ढङ्गले केन्द्रीय समितिले पनि अनुमोदन गरेको छ, स्थायी कमिटीले अनुमोदन गरेको छ, सचिवालय हस्ताक्षर गरेको छ। कुन व्यक्तिलाई कुन नेतृत्वलाई कहाँ के लागेको छ र व्यक्तिगत रूपमा कहाँ बोलेको छ त्यसलाई म मानेर, त्यसलाई म कुनै माने राख्दैन। त्यसले कुरा आधिकारिक निर्णयले मानेर, आधिकारिक निर्णय यो छ, तर त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि हैन त्यसलाई प्रकाशन गर्ने कुरा केही ढिला भएको छ। यद्यपि विभिन्न रूपमा त प्रकाशन भएको छ, विभिन्न व्यक्तिहरूले प्रकाशन गरेका पुस्तकहरूमा त्यो सबै बाहिर सार्वजनिक भइसकेको छ, तर पार्टीले आधिकारिक रूपमा प्रकाशन गर्ने कुरा ढिला भएको छ। त्यो सैद्धान्तिक कुरा नभएर त्यो व्यवहारिक पक्ष हो, तर सिद्धान्ततः त्यो पारित भइसक्यो। पारित भएको कुरा नै लागू गर्ने हो, त्यसमा कुनै कन्फ्युजन छैन। कन्फ्युजन गराउने प्रयत्न हैन, आफ्नो गुटलाई बलियो बनाउनका लागि, आफ्नो स्वार्थ पूर्ति गर्न लागि, आफ्नो पद केही प्राप्त गर्नका लागि केही व्यक्तिहरूले त्यसका विरुद्धमा बोलेको पनि छ। तर त्यो कुरा कमिटी प्रणालीमा, कमिटीले गरेको निर्णयमा, पार्टीमा व्यक्तिले बोलेको कुराको अर्थ छैन। केपी ओलीले पनि छुट्टै भेला गरेको, सामान्य प्रधानमन्त्रीले भेला गरेको मलाई थाहा छैन, प्रचण्डले पनि छुट्टै भेला गरेको, अध्यक्ष कमरेडले भेला गरेको पनि मलाई थाहा छैन, दुवै अध्यक्षले भेला गरेको मलाई थाहा छैन। अब कसैले आफ्ना स्वार्थमा कहीँ झुन्ड झुन्डमा भेला गरेको होलान्, त्यो मैले अघि भनिसकेँ, त्यसको केही अर्थ छैन। विप्लव मेरो साथी हो, त्यही हो व्यक्तिगत दृष्टिकोण। ऊ र म साथी हौँ हैन, हिजो सहयोद्धा थियौँ, आज पनि साथी हौँ, व्यक्तिगत रूपमा भन्दा यति हो। तर राजनैतिक रूपले हेर्दाखेरि के हो भनेर भन्नुहुन्छ भने राजनैतिक रूपले विप्लवजीले आज फेरि फेरि नयाँ छापामार युद्ध गरेर हैन फेरि समाजवादमा पुगिन्छ जो भन्नुभएको छ, त्यो कुरा जरुरी छैन। प्रष्ट कुरा किन छैन त भन्दाखेरि आज खुला रूपमा उहाँले हतियार बिना खुला रूपमा आएर जनतालाई सङ्गठित गर्ने, जनतालाई आन्दोलित गर्ने हैन, राज्यले गरेका नराम्रा कामहरूको त्यसलाई अब्जेक्सन गर्ने, विरोध गर्ने उहाँलाई छुट छ। कुनै पनि संविधानले छुट दिएको कुरा हो। त्यो संविधानले छुट दिएको कुरालाई उहाँले प्रयोग गरेर आफ्नो पार्टी बनाउने, सङ्गठन बनाउने, आन्दोलन गर्ने, शान्तिपूर्ण रूपले अगाडि बढ्ने, समाजवादी क्रान्तिको तयारी गर्ने कुरालाई म स्वागत गर्छु है। मेरो माग पनि के छ, विप्लवजीलाई आह्वान पनि गर्छु कि त्यसरी आउनुहोस्, त्यसरी अगाडि बढौँ हैन। ठिक छ, तपाईँको छुट्टै पार्टी, हाम्रो छुट्टै पार्टी, त्यो तपाईँलाई छुट्टै पार्टी आवश्यक लाग्यो, ठान्नुभयो, गर्नुभयो, त्यसमा मेरो आपत्ति छैन। तर यो प्रक्रिया संविधानको दायराभित्रबाट अगाडि बढ्नुहोस्। अहिले त त्यो ठाउँ छ नि, त्यो कुरा नगरेर उहाँले अब फेरि अहिले हतियार चलाएर फेरि छापामार युद्धमा गएर जे क्रान्ति भन्नुभएको छ त्यो त्यहाँ पुगिँदैन, किनभने त्योबाट हामी धेरै अर्को ठाउँ आइसक्यौँ। हिजो हामीलाई बोल्न दिइन्न त्यो, हिजो हामीलाई अलिकति थोरै कम्युनिस्टको कुरा कतैबाट थाहा भए जेल हालिन्थ्यो, मुद्दा लगाइन्थ्यो हैन, मारिन्थ्यो, त्यस्तो कुरा थियो नि। आज त्यो कुरा छैन। आज संविधानले दिएको अधिकारभित्र आउनुहोस् हैन, हरेक पालिकामा जानुहोस्, सङ्गठन गर्नुहोस् हैन, भोलिन्टियर बनाउनुहोस्, परिचालन गर्नुहोस्, जनसेवा गर्नुहोस्, त्यो त छुट्टै छ नि। त्यसरी नै जनता सङ्गठित हुने हुन्। भ्रष्टाचारको विरोध गर्न त्यहाँ जानुपर्छ र यहीँ गरे हुन्न र यहीँ गर्ने हामीले गरिराखेका छौँ नि त, यहीँ गर्न मिल्छ नि त, भूमिगत हुनु पर्दैन, त्यसको लागि भूमिगत हुनु जरुरी छैन भन्ने विप्लवजीको लागि मेरो भनाइ यो हो। अब यता के हो त भन्दाखेरि राज्यको कुरा पनि के हो भन्दाखेरि सरकारलाई पनि मेरो भनाइ मैले प्रश्न भनेकै छु, के हो भन्दाखेरि कसैले बम पड्कायो, कसैले बन्दुक बोक्यो भने त्यसलाई पकडेर राख्ने, त्यसलाई कानुनी दायराभित्र ल्याउने पर्याप्तै कानुनी आधार छन्, कानुन छ, संविधान छ, त्यसका लागि प्रतिबन्धै भनेर लाउनु पर्दैन है, पार्टीलाई प्रतिबन्ध लाउनु पर्दैन कि त्यो कानुनले हामीलाई दिएकै छ नि, सरकारलाई दिएकै छ नि, सरकारले कानुनी कारबाही गर्न सक्छ, त्यसको लागि छुट्टै प्रतिबन्ध लाउनु पर्दैन भन्ने पनि मेरो भनाइ छ। त्यसो भएर मेरो कुरा के हो भने विप्लवजी संवादमा आउनुपर्छ, सरकारले संवाद गर्नुपर्छ र उहाँले खुला रूपमा आएर राजनीतिक आफ्नो गतिविधि गर्न पाउनुपर्छ, गर्नुपर्छ, गर्दा राम्रो हुन्छ, हैन। त्यसो भएर यी दुईटै कुराहरू नमिल्दा भएका छन्। उहाँले हतियारको कुरा जो गर्नुभएको छ, हतियार बोकेर जो हिँडिरहेको, अस्ति प्रहरीको बयानअनुसार के के हतियार हामीले पक्ड्यौँ भनेको छ, त्यो कुरामा किन जानु पर्यो विप्लवजी? त्यो गलत छ, प्रतिबन्ध लाउन पनि गलत छ। यही कानुनबाटै समस्या समाधान हुन्छ, यही संविधानमै विप्लवजीले आफ्नो आन्दोलन अगाडि बढाउन पाउनुहुन्छ भने यी कुराहरू सच्याउनुपर्छ भन्ने मेरो कुरा। अब सरकारले त्यस्ता गतिविधिमा लागेकोलाई थुप्रैलाई पकडेको पनि छ, मुद्दा लगाइराखेको पनि छ, त्यो एउटा प्रक्रियामा होला। त्यसबारेमा मैले सरकारले किन गर्यो भनी म प्रश्न गर्दैन।